समयमा हामी अहिले 4 बजेर पनि 2 मिनट गइसक्यो होला। यहाँ रोड पनि यस्तो उकालो छ कि उकालोमा यस्तो उकालोमा फेरि गाडीहरू पनि यस्तो स्पिडमा आइरहेको हुन्छ। त्यहाँनिर दुईवटा गाडी यस्तो स्पिडमा आइरहेछ होइन। यहाँको मौसम चाहिँ अहिलेको अहिले नै फेरि अलि चेन्ज भइदियो। अघि घाम लागिरहेको थियो, अहिले चाहिँ पुरा फेरि पानी पर्ला जस्तो गर्यो। हामी अहिले त्यहाँबाट छिरेको, त्यहाँबाट छिर्दै यताको बाटो आएर यहाँनिर आइपुग्यो हामी। दाइले फेरि पानी बोतल पनि समय राख्नु भएको छ। यहाँ पनि पानी पोखरी रहेछ, तर माछाहरू छ कि छैन भन्ने कुरा चाहिँ थाहा भएन। तर माछाहरू पनि होला नि सायद, अहिले कता लुकिएको होला। यहाँ चाहिँ माछाहरू छैन। यहाँ हाम्रो तन्न सामानहरू पनि राखिसकेको छ। जाउँ है दाइ। Hello guys, welcome back to another my new video vlog. I hope म एकदमै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी यहाँ छुट्टीको दिन चाहिँ यहाँ दाइसँग यहाँ माछाहरू हेर्न आएको छौँ पोखरीमा।
ए चारो दिन्छ भनेर खै छैन।
दाइले मजाले हेर्दै हुनुहुन्छ माछा चाहिँ। अनि हामी खै के बुजाहरू खान्छ हो कि के खान्छ हो यसले, मासुहरू पनि खान्छ होला पक्कै पनि।
बिस्कुट खान्छ होला यसले।
ओहो कस्तो राम्रोसँग तर्सेको है। अहिले चाहिँ हामी माछा पोखरीमा आएको छौँ यहाँ माछाहरू हेर्नलाई। अलिकति गर्मी लागेको कारणले अलिकति शीतल चिसो हावा खानलाई पनि यहाँनिर आइसकेको छौँ हामी। माछाहरू चाहिँ यति धेरै माछाहरू घुमिरहेछन् कि है, यस्तो माछाहरू घुमिरहेछन् कि यहाँनिर। यहाँको मौसम चाहिँ अहिलेको अहिले नै फेरि अलि चेन्ज भइदियो। अघि घाम लागिरहेको थियो, अहिले चाहिँ पुरा फेरि पानी पर्ला जस्तो गर्यो। हामी अहिले त्यहाँबाट छिरेको, त्यहाँबाट छिर्दै यताको बाटो आएर यहाँनिर आइपुग्यो हामी। यहाँनिर देख्न सक्नुहुन्छ मजाले यस्तो भ्यू पोइन्टहरू त्यहाँनिर यस्तो छ होइन, खतरा छ क्या त्यहाँनिर चाहिँ। अब चाहिँ हामी रुमतिर जानेछौँ र रुम गएर खाना पकाएर खाने छौँ हामी। यतिको समयमा हामी अहिले 4 बजेर पनि 2 मिनट गइसक्यो होला। हुन्छ जाउँ है दाइ। यहाँ हाम्रो तन्न सामानहरू पनि राखिसकेको छ। जाउँ है दाइ। दाइले फेरि पानी बोतल पनि समय राख्नु भएको छ। ठ्याक्कै अहिले चाहिँ म फाइनली यहाँनिर आइसकेको छु। अघि उता माछा पोखरीमा थियौँ नि त हामी, अनि त्यहीँ बस्दा बस्दै पानी पनि पर्न लागेको जस्तो गऱ्यो। अनि त्यही भएर हामी चाहिँ अहिले यहाँनिर आइसकेको छौँ। अब हामी यहाँबाट यता उता हो त है, यता हामी यताको बाटो पनि जान सक्छौँ होइन। सो त्यही हो गाइस, यहाँनिर यस्तरी मान्छेहरू पनि बस्दो रहेछन् क्या है। ओहो जताततै पानी पोखरी पोखरी क्या। यहाँ पनि पानी पोखरी रहेछ, तर माछाहरू छ कि छैन भन्ने कुरा चाहिँ थाहा भएन। तर माछाहरू पनि होला नि सायद, अहिले कता लुकिएको होला। यहाँ चाहिँ माछाहरू छैन होइन। सो त्यही हो गाइस, अब हामी यस्तरी गएर हामी यता यता घुम्नुपर्छ दाजु, यता हजुर त्यहाँ यता यता आउनु त, यता यता हामी यता भएर एउटा सर्लक्क देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ तल हामी बस्ने घर, हामी बस्ने होस्टेल पनि देखिरहेछ होइन यहाँबाट। यस्तो छ कि यहाँ सलक्क हामी त्यहाँ गएर त्यहाँबाट यता फेरि घुम्ने। फाइनली अहिले चाहिँ मौसम पनि एकदमै खराब गरेको छ, पानी पर्ला जस्तो है। अरू बेला चाहिँ घाम लाग्यो भने यस्तो राम्रो देखिन्थ्यो है, आज चाहिँ यस्तो नराम्रो क्या, पुरा कुहिरो बादल। के हेर्दै हुनुहुन्छ दाइ?
उता राम्रो रहेछ नि, ऊ रहेछ क्या
बाइकहरू? ए एउटा उस जस्तै हाम्रोतिर हुन्छ नि,
ट्राफिक। हेर्नु के हो?
यो त जिल्ला प्रहरी कार्यालय जस्तो होइन,
होइन
कार्यालय भवन जस्तो कि जे भयो नि है,
जिल्ला प्रहरी त तल देखि
तल छ। जिल्ला त होइन होला, यहाँको जिल्ला हो कि महानगर हो कि के हो है, त्यो चाहिँ थाहा भएन।
होला। खै
अब यहाँको सिस्टम नियम पनि होला।
कताबाट जाने हामी?
हामी सिधै उता गएर अलि उतैबाट तल रोड क्रस गर्ने हो दाइ। टक्क हामी यहाँबाट अलिकति उता हिँडेर त्यहाँबाट फेरि त्यहाँनिर गाडी घुम्ने रोड छ नि दाइ, घुम्ती छ नि, त्यहाँबाट तल काट्नुपर्छ। अलि कहिले कसो फेरि गाडीहरू आइरहेको हुन्छ, अलिक ध्यान पुऱ्याएर चाहिँ घुम्नुपर्छ, रोड क्रस गर्नुपर्छ गाइजहरू होइन। यहाँ रोड पनि यस्तो उकालो छ कि उकालोमा यस्तो उकालोमा फेरि गाडीहरू पनि यस्तो स्पिडमा आइरहेको हुन्छ। त्यहाँनिर दुईवटा गाडी यस्तो स्पिडमा आइरहेको छ होइन। अनि हामी अहिले यस्तो उकालोमा ओह्रालोमा जाँदैछौँ।
यताबाट जाने कि यताबाट जाने?
सो त्यही हो गाइस, ल हुन्छ। उता अहिले भर हुँदैन कि गाडीहरूले कुच्यो भने तनाव हुन्छ दाइ, बरु यहीँबाट छिरेर जाने हो। हामी अहिले यहाँबाट छिरे, अब यहाँबाट छिरेर हामी यताको बाटो जाँदैछौँ। तर यसमा पनि अलिकति डर नै हुन्छ, माथिबाट गाडी कतिखेर गाडी आउँछ थाहै हुँदैन। तर पनि हामी सजिलो लागेको कारणले चाहिँ फेरि यताको बाटो चाहिँ जाँदैछौँ होइन। त्यस्तो केबल कार आउने जाने गाडीहरू आएको है त्यहाँनिर गाडी बसालेको छ हो।
त्यहाँबाट जाउँ न, काली हेर्नु भयो।
ल हुन्छ, दाइले चाहिँ टक्क काली हेर्ने भन्ने हुनुहुन्छ। अनि हामी त्यहाँबाट यो बाटो चाहिँ हामी अब जानेछौँ है त। कता कता नागेर जानुपर्छ है गाइजहरू। यस्तै हो जङ्गल के झाडी, यो त पुरै नेपालको झाडी जस्तो छ है दाइ, त्योभन्दा नि डेन्जरै छ हो दाइ।
कहाँ नेपालको खाना हुन्छ यहाँ भने सधैँ
यहाँ त अनि छिर्नै नसकिला जस्तो छ भुइँमा हेर्दा त।
सधैँ हरियो फेरि
अनि नेपालको त अनि भित्र त छिर्न पनि सकिला जस्तो हुन्छ, यहाँ त छिर्न सकिँदैन होला त। इस्कुस पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर इस्कुस छ होइन। इस्कुस फलेको त छैन के हो जस्तो लाग्यो, तर ऊ फलेको छ एउटा सानो सानो तल,
गरेछ।
त्यहाँनिर एउटा सानो सानो फलेको रहेछ कि गाइजहरू, यहाँनिर एउटा फलेको छ। इस्कुस पनि हुँदो रहेछ कि यस्तो जङ्गलमा है, जता हेऱ्यो उति जङ्गलै जङ्गल। यो चाहिँ खासमा पर्यटक कार्यालय हो। यहाँ हामी अहिले म चाहिँ यहाँ भिडियो चाहिँ गर्दैन किनकि डर।